नमस्कार, आज हामी डाक्टर शपिङको बारेमा कुरा गरौँ है त। मैले 20 वर्ष, 22 वर्ष, 24 वर्ष अगाडि चेक गरेका बिरामीहरू फर्केर आउनुहुन्छ। इन्डिया जानुभयो, दिल्ली जानुभयो, बम्बे जानुभयो, कोही त युएसए, आजभोलि अस्ट्रेलिया, युके जाने पनि थुप्रै प्रचलन छ, छोराहरू छन् होइन। अनि घुमिफिरी फेरि मै कहाँ आएर एन्ड हुनुहुन्छ। यो बानीलाई चाहिँ डाक्टर शपिङ भन्छन्। यसले ठिक गरिदिन्छ कि उसले ठिक गरिदिन्छ कि, यता गए ठिक हुन्छ कि उता गए ठिक हुन्छ कि, उसले त्यो राम्रो भन्यो, उसले त्यो राम्रो भन्यो। हजुरहरूले के बुझ्नुपर्छ भने मेरुदण्ड, अब मेरो विशेषज्ञता मेरुदण्ड भयो। मेरुदण्डको रोग भनेको एउटा डक्टरले राम्ररी तपाईँलाई दिग्दर्शन निर्देशन दिन सक्ने मात्रै हो। तपाईँ स्ट्रेचरमै आउनुहोस्, हिँड्न नसकेर आउनुहोस्, प्यारालाइसिस भएर आउनुहोस्, म ठिक गरिदिन सक्छु। तर मैले ठिक गरिसकेपछि मेन्टेन गर्ने त तपाईँले हो। तपाईँले मेन्टेन गर्नु भएन भने फेरि बल्झेर आइहाल्छ मेरुदण्डको रोग। त्यही भएर बल्झिन एकदमै सरल रूपले बल्झिन सक्छ, तर डाक्टर शपिङ गरेर तपाईँ कुनै निर्कलमा कुनै सोलुसनमा पुग्नुहुन्न। डाक्टर शपिङको सट्टा आफूतिर हेर्ने, मैले के गल्ती गरेर यो रोग बल्झिरहेछ, त्यसमा तपाईँले काम गर्नुभयो भने त सजिलै यो रोग मेन्टेन हुन्छ। डाक्टर शपिङको लागि तपाईँ इन्डिया जहाँ गए पनि कति त मैले पढाएका स्टुडेन्ट कहाँ नि पुग्दा रहेछन्। त्यही भएर यसबाट मुक्त हुनलाई डाक्टर शपिङ होइन, आफ्नोतिर हेर्ने, ऐना।